ओलीजीले रविजीलाई जेलमा राखेर नि के भएको छ, रविजीहरूको चाहिँ रासोपाको ग्राफ बढेको छ, घट्या छैन। उद्देश्य त के थियो, रासोपा सिद्ध्याउने। उहाँहरूलाई के हो भने अब उहाँहरूलाई नियन्त्रण गरेर होइन जनमत घटाउन चाहिँ ओलीजी लाग्नु भएको थियो, तर परिस्थिति चाहिँ उल्टो हुने देख्छु म। जनमत त उल्टो बढ्ने। हामी त प्रष्टै छौँ है, सहकार्य गर्न हामीले सुरुमा हाम्रो अध्यक्ष प्रचण्डले भन्नुभएको थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फुलहरू हुन् होइन, यिनीहरूको रक्षा गर्ने दायित्व हामी त प्रष्ट छौँ। आफ्नालाई काखा अरूलाई पाखा गर्दै आउनु भएको छ। यी सबै घटनाक्रमले ओलीजीले जसरी रासोपालाई नियन्त्रण गर्ने, बदनाम गर्ने, 84मा पुग्दा भएको बचेको चाहिँ मत पनि सिधाइदिने भन्ने उहाँको जो एउटा षड्यन्त्रपूर्ण सोच थियो र त्यसले गर्दा ओली रविजीलाई जो प्रतिशोध साध्न जेलमा राखिराख्नु भएको थियो। र आम जनतामा चाहिँ के छ भने उल्टो रविजीप्रति सहानुभूति छ, ओलीजीप्रति घृणा बढेको छ। ओलीजी त कंस हुनुभयो, रवि लामिछाने कृष्ण भए, अनि कंसले कृष्णलाई थुनिदियो भन्ने नि परिरहेको छ जनतामा, नर्मल जनतामा। किन सही गरे बा आमा? मैले उहाँलाई चाहिँ प्रतिशोधपूर्ण ढङ्गले कम्पनी ऐन अन्तर्गत मुद्दा चलाउन पाइन्छ, छानबिन गर्न पाइन्छ, सहकारी ऐन चाहिँ आकर्षित हुँदैन भन्ने कुरा सत्य हो। यसमा चाहिँ के छ भने उहाँहरूको प्रतिशोधै देखिन्छ, पूर्वाग्रह नै देखिन्छ। रासोपालाई नियन्त्रणमा लिएर 84मा आफ्नो मत चाहिँ उता नजाओस् भन्ने उहाँहरूको बदनियत देखिन्छ। अनि उहाँहरू चाहिँ धरोहरमा छुट्न मिल्ने, रवि लामिछाने चाहिँ किन नमिल्ने, यो चाहिँ पूर्वाग्रह नै हो, प्रतिशोध नै हो भन्ने जनतालाई नै परेको छ। सबै मान्छेहरू मुद्दा लागेको मान्छे धरोटीमा छुट्ने हो, सहकारी ठगीको प्रकरणसँग जोडेका करोडौँ वियोग भएका होइन, माननीय धनराज गुरुङलाई मुद्दै नलागे, मुद्दा लागेको प्रारम्भिक अनुसन्धानमै चाहिँ तपाईँले अनुसन्धान गर्नु, उहाँको कमजोरी देख्यो भने हामी नै हो चाहिँ बुझाउने, प्रतिवेदन बुझाउने, उहाँलाई केही पनि छैन हो।
करोडौँ वियोग भएका,
त्यसमा माननीय ऋषिकेश पोखरेल श्रीमती लगायतका दर्जनौँ मान्छेहरू 10-20 लाख धरोटीमा छुटेकै छन् होइन, त्यो छुटिराखेका छन्। रासोपाको एउटा अभियान हो, त्यो अभियानमा जनता स्वैच्छिक ढङ्गले सहभागी हुन्छन् त त्यो जनताको कुरा हो, त्यो संवैधानिक हक हो, मौलिक हकभित्रै पर्ने कुरा हुन्छ। स्पेन भ्रमण चाहिँ विवादित भयो, अरू केही त भएन। ओली हो, त्यो ओलीजी जानुभयो, मुलुकको करोडौँ खर्च भयो, त्यसको रिटर्न त केही आउँदैन।
विवादित भयो,
चाहे चाइना भ्रमण जानुहोस्, चाहे अब स्पेन भ्रमण जानुहोस्, चाहे कतै अन्तर्राष्ट्रिय फोरमहरूका भ्रमणहरू भर्खरै एउटा भ्रमण पनि सकेर आउनु भनेपछि सबै भ्रमणमा के देखिन्छ भने अब न हाम्रो मुलुकको एउटा उचाइ मापन भएको छ, जसरी कमल प्रचण्डको पालामा सबै अन्तर्राष्ट्रिय फोरममा नेपालको बलियो उपस्थिति, नेपालको बलियो उचाइ लिएर आउँदाखेरि एउटा विश्वास, एउटा भरोसा जागे, अन्तर्राष्ट्रिय जगतमा पनि जागेको थियो। संयुक्त राष्ट्र महासचिव कम्युनिस्ट भएरै यहाँ आउनु भएको अवस्था हो। सी जिनपिङ अथवा चाहिँ मोदीजी होइन, उहाँहरूसँग डाइरेक्ट डाइरेक्ट बसेर एउटा तिन देशका चाहिँ सरकार प्रमुख बसेर पनि एउटा समझदारी गरेर आएको देखिन्छ। र यो पटकको भ्रमण औपचारिक छ, भ्रमण चाहिँ भ्रमण मात्र भयो क्या, घुमेर आउने इन्जोय गर्ने मात्र भयो, तर जनता र राष्ट्रले केही पाएन। मानव तस्करी प्रकरणसँग पनि यो भ्रमणलाई जोड्ने कुरा चाहिँ फेरि यो लाजमर्दै छ, लज्जित बनाउँछ। तर यसको चाहिँ अब गहिराइमा गएर अध्ययन नगरिकन, पर्याप्त प्रमाणहरू नजुटाइकन र चाहिँ हामीले बोल्ने कुरा त फेरि
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
होइन। यही विषय प्रवेश त होला अरू मान्यज्यूहरू अथवा हाम्रो तर्फबाट, तर यही विषय उठाउनको निम्ति अझै परिपक्व आधारहरू भेटिया छैन। अब मिडियामा आएको भरमा, केही प्रमाणहरू आएको भएर हामीले बोल्न मिलेन। नेपाल सरकारकै तर्फबाट कमसेकम भ्रमण दलमा जाने कुरा भिजिट भिसासँग जोडिने, को तस्कर जोडिएको छ, पैसा कसलाई बुझाएको छ, त्यो पैसा कहाँसम्म पुग्छ होइन, यसको नेक्सस कहाँसम्म छ, उहाँ पुग्दाखेरि राजदूतावाससँग यसको सम्बन्ध छै छैन होइन, यो अहिलेको भ्रमण दलसँग सम्बन्ध छै छैन, गएको बेला 95जना गएका फर्किँदा 9जना आयो भने चाहिँ ती पात्रहरू कहाँ गए, कहिले फर्किन्छन्, यो केही समय लाग्छ, जस्तो केही समय लिन्छ। तर मैले अघि नै भने विषय त विवादित भयो, यो प्रकरणको रूपमा चाहिँ बाहिर आउने देखियो, तर हामीले बोल्न अफिसियली होइन ब्याक हट्ने कुरा पनि त अफिसियल्ली औपचारिक ढङ्गले पार्लियामेन्टमा उठाउन चाहिँ अझै समय भएको छैन भन्ने मेरो बुझाइ छ।
तर यसमा ब्याक हट्ने माओवादी।
किनकि पर्याप्त आधारहरू प्रमाणहरू अझै केही दिनपछि मान्छे फर्कियो भने होइन, यसको बारेमा केही समय
यो अहिले पछिल्लो समय यो देशमा यो मानव तस्करको विषय व्यापक रूपमा उठिरहेको छ। आज एकपछि अर्का नेताहरूमाथि नै त्यो प्रश्न उठिरहेको छ। ट्राभल्सका नाममा, टुरका नाममा मानव बेचबिखन। अब हुँदा हुँदा सबै कुरा बेचियो, कल कारखाना बेचियो, नदीनाला बेचियो, अब नागरिक समेत बेच्न थाले, पुगेन हाम्रा नेतृत्ववर्गलाई भन्ने प्रश्न उठिरहेको छ नि। यसलाई कसरी हेर्नु भएको छ मान्यज्यू? अब मानव तस्कर जस्तो जघन्य अपराधलाई कसले प्रोटेक्सन गर्दैछ?
होइन। नेपालमा नेपाली नागरिकलाई अनागरिक बनाएर जो अमेरिका पठाउने नक्कली भुटान प्रकरणबाट बाहिर आएको देखिन्छ। त्यसपछि अध्यागमन मार्फत झन्डै 64देखि लगातार कानुनी हिसाबले उल्झन खडा गरिदिएर त्यसपछि लगातार मान्छे बेच्ने प्रक्रियामा जोडिएकै देखिन्छ। झन्डै 8-9 लाख मानिसहरू बेचिएका छन्। यही वर्ष 1,38,000 नेपाली, 75,000 चाहिँ भारतीय नागरिक, जो पनि भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका पात्रहरू छन्, बेचिएको छ। त्यहाँ अध्यागमन के देखिन्छ भने एउटा तस्करीको अखडा, अझ जीवी राईले चाहिँ 8 अरब पैसा लैजाँदा पनि यही एयरपोर्टबाट लया देखिन्छ होइन, यही एयरपोर्टबाट, यही अध्यागमन विभागबाट लया देखिन्छ, ढुक्कसँग लया।
हो, यही अध्यागमन विभाग हो।
त्यो त ट्रकमै गयो होला, प्लेन भरेर गयो होला होइन।
8 अर्ब
यसरी तपाईँ 8 अरब थोरै होइन, त्यो कुनै करोड होइन। यसरी हेर्दाखेरि के देखिन्छ भने जसले चाहिँ सुशासन प्रदान गर्नु, जसले भ्रष्टाचार नियन्त्रण गर्नु भने तिनै संरचना र पात्रहरू भ्रष्टाचारमा लिप्त भएपछि होइन, भ्रष्टाचारमा लिप्त भएका छन्, भ्रष्टाचार चाहिँ एउटा कुलत भयो होइन, भएसका सबै बेचे, बेच्न बाँकी रहे केही नभएपछि नागरिक पनि बेच्न थालेको देखिन्छ। यो चाहिँ अपराधको चाहिँ एउटा उत्कर्षको रूपमा, अपराध कर्मको उत्कर्षको रूपमा चाहिँ यो नागरिक बेचबिखन नेपाली जनतालाई सकेका अनागरिक बनाउने, नभए पनि पैसा लिएर बेचिदिने मानव तस्करी प्रकरणसँग जोडिएका छन्। पछिल्लो श्रृङ्खला हेर्दाखेरि चाहिँ यसलाई हामीले व्यवस्थित ढङ्गले जनस्तरबाटै होइन खबरदारी गर्ने, निगरानी गर्ने, प्रत्यक्ष जनताको साथ सहयोग समर्थन पहल कदमी र हामी सबैको संयुक्त पहल प्रयत्नबाट मात्र यो अपराध कर्महरूलाई नियन्त्रण गर्न सकिन्छ। होइन भने सिङ्गो सरकार राजकीय संरचना नै के भयो, संस्थागत भ्रष्टाचारमा लिप्त भयो है। मैले यहाँ सामान्य छैन।
संस्थागत, यो त एक वा यो वा त्यो भनेर हुने,
मैले यहाँलाई भन्नै पर्छ कि हाम्रो मुलुकमा 11 खरब चाहिँ राजस्व उठ्छ, तर उठ्नुपर्ने 23 खरब, झन्डै 12 खरब के भएको छ, भ्रष्टाचार कमिसनमा जान्छ होइन। 12 खरब यदि चाहिँ राजस्व 23 खरब उठ्थ्यो भने 19 खरबको हाम्रो अहिले बजेट छ। 19 खरबको बजेटमा हामीले ऋण गर्नुपर्ने, तलब भत्तामा जाने 15 खरब छ, तर के भने अब राजस्व उठ्छ 11 खरब हो। अब झन्डै 5.5 खरब हामीले ब्याज तिर्नुपर्छ, सार्वजनिक ऋणको 27 खरब त ब्याजै भएको छ। भनेपछि 15 5 20 खरब, 20.5 खरब हामीलाई त बजेट चाहियो विकास बाहेक। तर के छ, यदि 23 खरब राजस्व उठाउने हो भने कमिसनलाई नियन्त्रण गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने फेरि कसैसँग 23 खरब हुने बित्तिकै के हुन्छ, हामीले हो अल्पविकसित र विकसित मुलुकमा पुग्न हाम्रो आफ्नै पहुँचमा पुग्न सकिन्छ, राष्ट्रिय आत्मनिर्भरता विकास गर्न सकिन्छ, विकास समृद्धिको जनताको आकाङ्क्षा पुरा गर्न सकिन्छ, समाजवादसम्म जान सकिन्छ।
त्यो पुरै 23 अर्ब त्यो खरब कहाँ लाग्छ?
त्यहाँ सम्भव छ, सकिन्छ। तर समस्या के हो भने जो नेतृत्वमा छ त्यसले बेइमानी गरेको छ, राष्ट्र जनताप्रति उत्तरदायी छैन।
यहाँ त यो वा त्यो जस्तो अध्यागमन विभागबाट एकजना कर्मचारीले चाहे भने मात्रै यो सम्भव देखिँदैन, किनभने यहाँ त हरेक ठाउँबाट अघि यहाँले भनिहाल्नुभयो संस्थागत भ्रष्टाचार नहुँदासम्म यो सम्भव छैन। त प्रोटेक्सन गर्ने, आज मानव तस्करमा एकजनालाई आरोप लाग्छ, भोलि अर्कोले ढाकछोप गरिदिने, फेरि अर्को दिन अर्को विषय आउँछ, त्यो डाइभर्ट हुने। यो विषयले गर्दा त हिजो भुटानी शरणार्थी काण्डदेखि आजको भिजिट भिसा प्रकरण, अब यो स्पेनसम्मको आइपुग्दाखेरि यो खोजी तलासी चाहिँ कसले गर्ने, यसको निष्पक्ष छानबिन कसले गर्ने? यो फास्टफुड समिति बनाएर त्यो निष्पक्ष छानबिन हुन्छ, त्यसमा तपाईँहरू पनि त ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि त्यसलाई विश्वास गरिरहनु भएको छ।
होइन, यस्तो छ, त्यो त सम्भावना छैन। मैले भनिसकेँ राज्यको संस्था संलग्नता बिना यति ठुलो अपराध हुन सक्दैन, मानव तस्करी हुन सक्दैन, भ्रष्टाचार हुन सक्दैन। हामी अहिले महालेखाको एउटा कार्यक्रममा छौँ, सार्वजनिक लेखा समितिको राष्ट्रिय चाहिँ एउटा बेरोजगारी समितिको राष्ट्रिय कार्यशाला गोष्ठी छ, बेरोजगारी सम्बन्धी छ।
हो, बेरुजु सम्बन्धीकै
तर के छ भने असुल उप बेरोजगारी नै कति छ, 471 अरब भनेको 4 खरब 71 अरब असुल उप गर्नुपर्ने, अख्तियार प्राप्त अधिकारी र नेतृत्व लिएर नतिरेको कति, झन्डै 5 खरब हो, 5 खरब छ।
त्यो यो जुनीमा हुन्छ कि हुँदैन त्यो?
जसको नियम के छ भने 42 दिनभित्र असुल उप गरिसक्नुपर्ने बेरो भनेको छ, वर्षौँ बिसौँ वर्षदेखि अड्केर बसिएको छ व्यक्ति, त्यहाँ देख्नुहोस् तपाईँले। अर्को कुरो सबभन्दा बढी भ्रष्टाचार के छ, के अख्तियारमा छ, के अदालतमा छ, के हो भने यो महालेखामा छ। हो, महालेखा परीक्षक जब परीक्षण गर्न जान्छ सम्बन्धित स्थानीय सरकार प्रदेश सरकारबाट घुस नलिकन त्यसले के गर्छ, बेरोज फर्सुट गर्दैन, अथवा बेरोज घटाउने या अङ्क बढाउने घटाउने उसले के गर्छ, घुसको आधारमा हुन्छ, त्यहाँ कामको आधारमा हुँदैन। भनेपछि खुल्ला छ के होइन,
ए, महालेखा परीक्षकको कार्यालयमै सबैभन्दा बढी भ्रष्टाचार,
सबभन्दा बढी हुन्छ, प्रश्न छ। मैले अघि पनि त्यहाँ बोलेको छु तपाईँहरूका प्रमाणसहित होइन, स्थानीय सरकारको प्रतिनिधि हुनुहुन्छ, सङ्घीय प्रदेश सरकार प्रतिनिधि हुनुहुन्छ, भक्षक जो चाहिँ अब अडिटर हो होइन, लेखा परीक्षण गर्न जानेले के गर्छ भने बेइमानी गर्छ।
जो रक्षक हो त्यही भक्षक।
भनेपछि यहाँ तपाईँले के गर्नु, जसले भ्रष्टाचार नियन्त्रण गर्नु भने उही भ्रष्ट छ हो, जो भ्रष्टाचार नियन्त्रण गर्ने उही भ्रष्ट भइसकेपछि त यो मुलुक कसरी बन्छ भन्नु सकिँदैन। त्यहाँ हामीले जहाँ जहाँ समस्या छन् त्यहाँ के गर्नु पर्यो, अब जनतालाई फोहोर देखाइदिने, फोहोर सफा गर्नु, जनताको साथ सहयोग नदिकन हुँदैन। फेरि अब सरकारको हिसाबले त अब खराब मान्छेहरू सरकारमा छन्, खराब मान्छेहरू नेतृत्वमा छन्, खराब मान्छे नेतृत्वमा भएपछि खराब काम भएको हो, खराब परिणाम निस्किया हो। त्यसै असल मानिसलाई नेतृत्वमा पुर्याउनु र असल काम र असल परिणामको निम्ति चाहिँ प्रत्येक जनताको साथ सहयोग र समर्थन बिना यो मुलुकको व्यथिति चाहिँ हामीले नियन्त्रण गर्न सक्दैनौँ।
अहिले भिजिट भिसा प्रकरणमा अब एउटा छानबिन समिति बन्ने भयो, त्यो सँगै तपाईँहरूले त्यहाँ दुई बुँदेको सहमति गर्नुभयो, अर्को कुलिङ पिरियडको विषय फेरि विवादमा आयो, त्यसमा पनि एउटा 7 सदस्य समिति बन्ने जसको नेतृत्व कङ्ग्रेसले गर्ने। यो कुलिङ पिरियडको विषय पनि कानुनमै छेडखानी गर्ने र त्यसलाई पनि ढाकछोप गर्नुपर्छ भन्ने किसिमले जसरी जाने अवस्था छ नि, यसलाई कसरी हेर्नु भएको छ? यसले निष्पक्ष छानबिन गर्ला?
कुलिङ पिरियडको विषय के हो?
होइन, हामीले विगतका संसदीय छानबिन समितिहरूको चाहिँ अभ्यासहरू हेर्दा पनि के देखिन्छ भने ती संसदीय छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयन भएको छैन। गत वर्ष हामीले अब सहकारीको संसदीय छानबिन समितिले 83 जना सहकारी ठगहरू जसले 89 अरब ठगी गरेका छन्, ती ठगहरूलाई चाहिँ तुरुन्त कानुनको दायरामा ल्याउने, कसको पैसा कहाँ छ, जर्मनमा छ कि इन्डियामा छ कि मलेसियामा छ कि, मतलब सबै खाता नम्बरसहित पठाउँदा पनि आज दिनसम्म एकजनालाई पनि अनुसन्धान गरिएको छैन, गिरफ्तार गरिएको छैन। होइन, रवि लामिछाने गिरफ्तार भनिएको छ, त्यो जल भले सहकारी ठगी प्रकरणमा संलग्नता छैन, यसका छैन, प्रष्टै चाहिँ मैले पटक पटक भनेको सत्य बोल्नै पर्ने हुन्छ।
छैन हो,
र अहिलेको संसदीय छानबिन समिति पनि जो बनाइराखिएको छ, यो पनि के देखिन्छ भने एउटा त अब यसलाई कसरी बनाउने, विशेषीकृत गर्न खोजियो, सरलीकरण गर्ने हो भने हाम्रो चाहिँ अब 134 नम्बर बुदाले के धारा 100 प्रतिनिधि सभा नियमावली 134ले के गर्छ भने होइन, अनायास अथवा चाहिँ असावधानीपूर्वक परेका वाक्यहरू र बुदाहरू हटाउन पाउने अधिकार के छ, सामान्य सभामुखलाई छ। होइन, त्रुटिवश परेका चाहिँ बुदाहरू हो, यो त असावधानीपूर्वक भन्न त मिल्दैन। तैपनि के छ, सिङ्गो संसद त सहमत छ, सिङ्गो संसद सहमत छ हो,
सांसदहरूले अधिकार सम्पन्नले हस्ताक्षर गरेर पठाएको
हस्ताक्षर गरेका छ। त्यसपछि के छ भने अब प्रावधान पनि छ, त्रुटिहरू सच्याउने कुरा, दफाक्रम मिलाउने, अनुसाङ्गिक क्रम मिलाउने र असावधानी पूर्व परेका बुदाहरू हटाउने। कर्मचारी कुरा के छ भने 4 नम्बर त थप्न लगाए, 5 नम्बर हटाउन लगाइएन।
हटाउन लगाइएन
त्यसमा हामीले 5 त जस्ता तस्तै छोडिदियौँ, किन तपाईँले भन्नु भएन भनेर उहाँहरूले जो कायदी तर्क अथवा कृत्रिम तर्क हेर्दा कानुनी तर्क त त्यो ठिकै हो, फेरि हटाउँ थप्नु भन्नुभयो थपिदिउँ, हटाउनु भन्नु भएन अनि हामीले किन हटाउने भनेर उहाँहरूले जो कृत्रिम कर्मचारीले जो अदालती तर्क भनौँ न, त्यसलाई अदालती भाषा प्रयोग गर्नुभएको छ, त्यो उहाँहरूको बदनियत देखिन्छ नै।
हो, कर्मचारीहरूले त्यो भनिदिनु भयो,
सुरुदेखि मुख्य सचिवहरूको चाहिँ दौडधुप थियो, सब नैतिक जिम्मा लिनैपर्छ, यो नैतिक प्रश्न हो। तर अर्को कुरा के छ, उहाँको संलग्नता छै छैन, यो अब चाहिँ शब्द के अरे थप्नको निम्ति 5 नम्बर बुँदा थप्नको निम्ति भन्ने विषयमा त अनुसन्धान प्रक्रियाबाट थाहा होला। अनुसन्धान नगरी पनि के भन्न सकिन्छ, यो नैतिक हिसाबले उहाँले के जिम्मा त लिनुपर्छ, नैतिक जिम्मा उहाँले लिनुपर्छ, किनभने उहाँ हस्ताक्षरकर्ता हो नि त।
जिम्मेवारी लिनुपर्छ।
मैले हेरिनँ भन्न पाइँदैन क्या, केही थप्दैछन् भन्न पाइँदैन, उहाँको सिग्नेचरभन्दा तल थप्या त होइन, हो माथि नै थप्या छ, प्रश्न बुँदै थप्या छ, फेरि कुनै शब्द मात्र थप्या छैन। त्यस कारणले गर्दा उहाँले चाहिँ यो प्रक्रियामा चाहिँ मैले थाहा पाइनँ जानिनँ भन्न मिल्दैन, जिम्मेवारी उहाँको हो, सभापति उहाँ हुनुहुन्छ, हस्ताक्षर उहाँको छ। त्यस कारण नैतिक जिम्मा त यो समग्र गडबडी प्रक्रियाको नैतिक जिम्मा चाहिँ मान्य सभापतिज्यूले लिनुपर्छ।
अब धमाधम केही दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिने अवस्था देखिएको छ। जसपा लगायत नागरिक उन्मुक्ति पार्टीले पनि आजै फिर्ता लिइसकेको अवस्था छ। भनेको सरकार धर्मराउने अवस्था हो भएको हो अथवा यो दलहरूको आउने जाने प्रक्रिया चलिरहन्छ के छ? माओवादीले अब सरकारको नेतृत्व गर्ने अवस्था पुगिसकेका हो?
होइन, यस्तो छ, हामीले भने सरकार नयाँ सरकार निर्माण प्रक्रियाको आकार त लिँदैछ, अहिले पहिलेदेखि ल्यायो, केही गाँठा खोल्न नसकेर यो सरकार टिकिया हो। फेरि उहाँहरूको कङ्ग्रेस र एमालेको केही गाँठा छन्, हो, केही गाँठाहरू यस्ता छन् कि कङ्ग्रेस एमालेका समान प्रकृतिका गाँठा छन्।
केही गाँठाहरू फुक्न नपाइकन
त्यो अरू सरकारमा जाने थिए, गाँठा खोल्दाखेरि होइन नभनौँ त्यसलाई, होइन त्यसलाई नभनौँ कि कमसेकम उहाँहरू यस्तो अप्ठ्यारोमा हुनुहुन्छ कि होइन सरकार कङ्ग्रेसलाई यति अप्ठ्यारो छ, सरकारमा बसिराख्न पनि समस्या, सरकार छोड्न पनि समस्या छ नेपाली कङ्ग्रेसलाई है।
जस्तै भन्नुपर्दा एक दुईवटा गाँठा
उहाँहरूको त्यो आफ्ना केही समस्या छन्, केही निहित स्वार्थहरू छन्, स्वार्थ मिलेका छन्, कङ्ग्रेस एमालेको स्वार्थ ती मिलेको छ, अन्त मिल्दैन होइन, भोटमा मिल्दैन, जनादेशमा मिल्दैन, जनमतमा मिल्दैन, विचारमा मिल्दैन, अन्तर्विरोध हुने हो प्रतिस्पर्धी दल, पहिलो र दोस्रो प्रतिस्पर्धी दल। तर के छ भने मुख्य कुरा चाहिँ के छ त्यहाँ मिलिरहेको छ, उहाँहरूका समस्या के छ त्यही समस्या समाधान गर्न। उहाँहरूलाई अहिलेसम्म त जेल जानु परेको छैन, जेल जानुपर्ने मान्छेहरू चाहिँ अब मन्त्री छन्, जेल जानु परेको छैन। जेल जानु पर्नबाट बच्नको निम्ति नै सरकार चाहिएको छ। मलाई लाग्छ त्यो कहीँ न कहीँ गाँठो खुलो हो भने सरकार त्यही दिन ढल्छ,
त्यही नै ढल्छ, जेल जानुपर्ने पालो कसको आउँछ त्यस पछाडि?
होइन, अब त्यो त्यही बेला थाहा हुन्छ।
जस्तो अब अन्तिममा छौँ, अन्तिममा अहिले रासपाको एउटा हस्ताक्षर अभियानलाई धेरै टिका टिप्पणी गरिरहनु भएको छ। यो के हो? अदालतको अपहेलना गर्दै हुनुहुन्छ, पैसा उठाउनु पर्यो फेरि रवि लामिछाने छुटाउन वा दुरुपयोग गरेर त्यहाँ बच्चाहरूको दुरुपयोग गरेर हस्ताक्षर गराउँदै हुनुहुन्छ भनेर जसरी आरोप सत्तापक्षकै मान्यहरूले लगाइरहनु भएको छ नि, यो हस्ताक्षर अभियानलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी हो, उसको एउटा दल, चौथो ठुलो दल हो, उसले आफ्ना गतिविधिहरू गर्न स्वतन्त्र छ, राजनीतिक गतिविधि हो यो, होइन, जबरजस्ती गरेका छैन, स्वैच्छिक ढङ्गले हस्ताक्षर गर्न सक्छन्, स्वैच्छिक ढङ्गले चन्दा दिन सक्छन्, त्यो जनताको अधिकार गर्छ।
दल हो एउटा चौथो ठुलो दल हो,
जनताले कहीँ मुद्दा हालेका छन्, मलाई जबरजस्ती थिचाए, हस्ताक्षर गर्न लाए, जबरजस्ती पैसा चन्दा असुली गर्न लाए, त्यो त छैन। जनताले मुद्दा नहालुन्जेल कसैले भनेर केही हुँदैन। रासपाको एउटा अभियान हो, त्यो अभियानमा जनता स्वैच्छिक ढङ्गले सहभागी हुन्छन् त त्यो जनताको कुरा हो, त्यो संवैधानिक हक हो, मौलिक हकभित्रै पर्ने कुरा हुन्छ। अब सामान्य बहस के देखिन्छ, जनतालाई पर्या पनि के छ भनेदेखि सबै मान्छेहरू मुद्दा लागेको मान्छे धरोटीमा छुट्ने हो, सहकारी ठगीको प्रकरणसँग जोडेका करोडौँ वियोग भएका होइन, माननीय धनराज गुरुङलाई मुद्दै नलागे, मुद्दा लागेको प्रारम्भिक अनुसन्धानमै चाहिँ तपाईँले अनुसन्धान गर्नु, उहाँको कमजोरी देख्यो भने हामी नै हो चाहिँ बुझाउने, प्रतिवेदन बुझाउने, उहाँलाई केही पनि छैन हो।
त्यो पनि करोडौँ बिगो भएका
त्यसमा मान्य ऋषिकेश पोखरेल श्रीमती लगायतका दर्जनौँ मान्छेहरू 10-20 लाख धरोटीमा छुटेकै छन् होइन, त्यो छुटिराखेका छन्। अनि पछिल्लो मोहन बसन्तसम्म आउँदा धरोटीमा छुट्न मिल्दो रहेछ भन्ने पनि देखिया छ। भ्रष्टाचार मुद्दा माधव कुमार नेपालसम्म आउँदा के देखिन्छ भने भ्रष्टाचारका मुद्दामा मुद्दा त लागेकै उहाँहरूलाई नै, अनि उहाँहरू चाहिँ धरोटीमा छुट्न मिल्ने, रवि लामिछाने चाहिँ किन नमिल्ने, यो चाहिँ पूर्वाग्रह नै हो, प्रतिशोध नै हो भन्ने जनतालाई नै परेको छ, परेकै छ होइन।
माधव कुमार नेपालसम्म आउँदा तपाईँ एउटा संसदीय छानबिन समितिको सदस्य पनि भएका कारण यहाँले भन्नुभएको हो।
होइन मैले भनिरहेको छु, मैले उहाँलाई चाहिँ प्रतिशोधपूर्ण ढङ्गले कम्पनी ऐन अन्तर्गत मुद्दा चलाउन पाइन्छ, छानबिन गर्न पाइन्छ, सहकारी ऐन चाहिँ आकर्षित हुँदैन भन्ने कुरा सत्य हो। यसमा चाहिँ के छ भने उहाँहरूको प्रतिशोधै देखिन्छ, पूर्वाग्रह नै देखिन्छ। रासोपालाई नियन्त्रणमा लिएर 84मा आफ्नो मत चाहिँ उता नजाओस् भन्ने उहाँहरूको बदनियत देखिन्छ। तर परिस्थिति त्यस्तो हुँदैन। आम जनतालाई नै के परेको छ भने होइन, यो ओलीजी त कंस हुनुभयो, रवि लामिछाने कृष्ण भए, अनि कंसले कृष्णलाई थुनिदियो भन्ने नि परिरहेको छ जनतामा, नर्मल जनतामा। किन सही गरे बा आमा भन्दा हाम्रै घरमा जाने होइन, यो त होइन मैले भने यो त कंसै हो त होइन, कृष्ण लगाएर थुनिदिएको छ, जेल नसकेर नगरेर के गर्नु भने आम जनतामा त्यो जेल हालेर ओलीजीले रविजीलाई जेलमा राखेर नि के भएको छ, रविजीहरूको चाहिँ रासोपाको ग्राफ बढेको छ, घट्या छैन।
ए त्यहाँ पनि गरिरहनु भएको छ।
उद्देश्य त के थियो रासोपा सिद्ध्याउने? उद्देश्य के थियो 84मा पुग्दा मध्यम वर्गको भोट माओवादी हो होइन, माओवादी त डराउनु परेन, किन राष्ट्रिय स्वतन्त्र पार्टीको भोट त मध्यम वर्गसँग सहरसँग केन्द्रित भोट हो, हाम्रो भोट अलिक गाउँ केन्द्रित छ, आधारभूत वर्ग दलित महिला जनजाति मधेसी मुस्लिम हाम्रो हो।
ए उल्टै पढाइदिनु भएको छ त्यो ग्राफलाई।
र अब हामी त प्रष्टै छौँ है, सहकार्य गर्न हामीले सुरुमा हाम्रो अध्यक्ष प्रचण्डले भन्नुभएको थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फुलहरू हुन् होइन, यिनीहरूको रक्षा गर्ने दायित्व हामी त प्रष्ट छौँ। उहाँहरूलाई के हो भने अब उहाँहरूलाई नियन्त्रण गरेर होइन जनमत घटाउन चाहिँ ओलीजी लाग्नु भएको थियो, तर परिस्थिति चाहिँ उल्टो हुने देख्छु म, जनमत त उल्टो बढ्ने, उल्टो बढ्ने किन रवि हो होइन, रविजीप्रति झन् सद्भाव बढ्ने क्या होइन, यो जेलै हालिदिया चाहिँ घटनाक्रमले नि त्यस्तो देखिन्छ नि त, आफ्नालाई काखा अरूलाई पाखा गर्दै आउनु भएको छ।
ए उल्टो बढ्ने जनमत ग्राफ घटाउन गरिएको थियो।
यी सबै घटनाक्रमले ओलीजीले जसरी रासोपालाई नियन्त्रण गर्ने, बदनाम गर्ने, 84मा पुग्दा भएको बचेखुचा मत पनि सिध्याइदिने भन्ने उहाँको जो एउटा षड्यन्त्रपूर्ण सोच थियो र त्यसले गर्दा ओली रविजीलाई जो प्रतिशोध साध्न जेलमा राखिराख्नु भएको थियो र आम जनतामा चाहिँ के छ भने उल्टो रविजीप्रति सहानुभूति छ, ओलीजीप्रति घृणा बढेको छ। धन्यवाद।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
हस्। हाम्रो तर्फबाट हाम्रो पार्टीका सदस्यमा प्रचण्डले सुरुदेखि भनिरहेको छ, हाम्रो सरकार हाम्रो प्राथमिकता होइन, जनताले हामीलाई म्यान्डेट के छ प्रतिपक्षमा भनिदिएको छ, हामी सुशासन समृद्धि सामाजिक न्यायका मुद्दा लिएर जनतामा पनि जान्छौँ र संसद मार्फत पनि हामीले खबरदारी गरिराख्छौँ भन्ने विषय हामी प्रष्ट छौँ। तर सरकार अब ढलो भने फेरि हामीले भनिराखेका छौँ भने सरकार विहीनताको अवस्था हुन नदिनुको निम्ति कुनै न कुनै प्रक्रियामा हामी सामेल हुन्छौँ, तर सरकार ढाल्ने प्रक्रियामा हामी प्रत्यक्ष सहभागी हुँदैनौँ।
भनेको हिजो पनि हुनुहुँदैन थियो, आज पनि छैन भन्ने हो माओवादी केन्द्र?
हो, सरकारले गरेका सबै खाले कुकर्मको विरुद्धमा त हामी दृढतापूर्वक प्रतिवाद गरिरहेका छौँ, तर सरकार हाम्रो प्राथमिकता हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुँदैन। किनकि 84सम्म जनताले प्रतिपक्षमा बसेरै राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित मुद्दाहरू उठान गर्ने र कङ्ग्रेस एमालेको सरकारबाट भएको जो संस्था भ्रष्टाचार छ त्यसको विरुद्धमा दृढतापूर्वक आवाज उठाउने कुरा हाम्रो प्रमुख दायित्व हो। तर हेर्दै जाँदा के देखिन्छ भने अब यो सरकार उहाँहरूले चाहेर पनि, ओलीजीले चाहेर पनि सरकार टिकाउन नसक्ने, बिकाउन त सक्नु भएन, बिक्ने त सम्भावनै छैन होइन। यो सरकारमा बिक्ने भनेको भ्रष्टाचारै हो, कमिसनै हो, बिक्छ, काम बिक्दैन, कमिसन बिक्ने हुन्छ।
ए बिक्ने भनेको यो सरकारमा कमिसन हो, भ्रष्टाचार हो
बिक्ने भनेको कमिसन हो, कमिसन हो, काम बिक्दैन, भ्रष्टाचार हो, अरू बिक्दैन होइन। अब टिक्न पनि सक्ने स्थिति देखिन्न, किन एक वर्ष पुग्यो, एक वर्षको अन्तरालमा एउटा पनि मन्त्रालय कुनै सफल छैन। कुनै मन्त्रीलाई तपाईँ के के काम गर्नु एक वर्षमा सोध्नुहोस् त, प्रधानमन्त्रीलाई सोध्नुहोस् त के काम गर्नु एक वर्षमा हो। ठुल्ठुला अरबौँका भ्रष्टाचारका फाइल अथवा गैरकानुनी राजनीति, गैरकानुनी सरहबाट होइन अरू खालका गतिविधिहरू व्यथिति बाहेक अरू के गर्न सकिएका छैन। त्यस कारण सरकार बिक्ने कुरा त सम्भवै छैन, टिक्न पनि अब नसक्ने परिस्थिति चाहिँ हामी देख्छौँ।
भनेको कहिलेसम्म टिक्ने अवस्था त छ त, देखिरहेका छौँ। यहाँले भन्नुभयो सरकार छैन, केपी शर्मा ओलीको नेतृत्वमा दुई ठुला दल, यति ठुलो सरकार छ, यति बलियो सरकार छ, तपाईँहरूले चाहेर पनि ढलाउन नसक्ने सरकार छ त, देखिन्न सरकार।
होइन, अङ्कगणित हिसाबले सरकार छ, तर जनताको नजरमा सरकार छैन। किनकि जनता विकासमा हेर्ने हो हामीले होइन, सार्वजनिक सेवा प्रवाहमा हेर्ने हो, विपदमा हेर्ने हो, अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो, मिडियामा हेर्ने हो, सामाजिक सञ्जालमा हेर्ने हो, कोही पनि त सरकार भएको अनुभूति गर्न सक्ने परिस्थिति छैन नि त। छ त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। भले मैले धेरै बहस नगरौँ, जहाँ जान्छ सरकार विवादमा छ।
हो, सामान्य प्रधानजी स्पेन जानुभएको छ, स्पेनको चाहिँ अब प्रकरण पनि विवादमा आइरहेको छ। मैले त्यसलाई मूर्त भन्न चाहन्न, तर स्पेन प्रकरणैको रूपमा चाहिँ आउने देखिन्छ। स्पेन भ्रमण नभइकन स्पेन प्रकरणको रूपमा बाहिर आउने देखिन्छ, होइन, प्रकरणको रूपमा बाहिर आउने देखिन्छ।
ए, भ्रमणको साटो प्रकरण आउँछ।
तर मैले अहिले अमूर्त रूपमै राखौँ। भनेपछि यसो जहाँ जानुहुन्छ त्यहाँबाट के समस्या पैदा गरेर आउनुहुन्छ, समस्या खडा गरेर आउनुहुन्छ, अविश्वास सिर्जना गरेर आउनुहुन्छ, राष्ट्रको शिर चाहिँ अब झुकाउने परिस्थिति सिर्जना गरेर आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि सरकार छ भन्ने हामीले चाहिँ अब वैधानिक आधार देखिन्न, वैधानिकता गुमाएको छ। तर कानुनी हिसाबले चाहिँ के छ, फेरि संसदमा हेर्दा सरकार छ, प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, तर त्यति हो। संसदमा हेर्दा बोल्नको हिसाबले कानुनी हिसाबले ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, तर वास्तविक जनताको नजरमा, जनताको दिल दिमागमा, त्यसपछि विकास निर्माणमा, विपदमा, सार्वजनिक सेवा प्रवाहमा, अन्तर्राष्ट्रिय जगतमा, मिडियामा, सामाजिक सञ्जालमा चाहिँ सरकार छैन र प्रधानमन्त्री पनि छैन भन्ने भन्न सकिन्छ।
यहाँ त जनतालाई मानिन्छ, यहाँ त अङ्कगणितको हिसाबले, टेबुलको हिसाबले, सत्ता पक्षका कुर्सीको हिसाबले सरकार छ भन्ने देखाइँदैन। जनताको हिसाबले, अन्तर्राष्ट्रिय हिसाबले भन्ने अहिलेसम्म कुनै पनि दलले, कुनै पनि नेतृत्वले सोचेको छ त्यस्तो?
होइन, यस्तो हो, नैतिक प्रश्न हो यो। यहाँनिर कानुनी हिसाबले सरकार छ, नैतिक हिसाबले सरकार छैन भने नैतिकता हुन्थ्यो भने त होइन माननीय गृहमन्त्री राजीनामा दिनुहुन्थ्यो। नैतिकता हुन्थ्यो भने त एउटा विषयवस्तु उठिसकेपछि माननीय श्रममन्त्री राजीनामा दिन्थ्यो। धेरै नैतिकता प्रश्न हुन्थ्यो भने त उहाँको च्याम्बरमै 1 अरबको चेक अख्तियारले लगेपछि चाहिँ माननीय ऊर्जा मन्त्री राजीनामा दिनुहुन्थ्यो। हो, नैतिकताकै प्रश्न हुन्थ्यो भनेदेखि ती सबै मन्त्रीहरू, परराष्ट्र मन्त्रीदेखि सबै मन्त्रीहरूको बारेमा तथ्यसहितका के छन् विषयवस्तु उठाउनु भयो, प्रश्नहरू उठाउनु भयो। प्रश्न उठिसकेपछि के हुन्छ, अनुसन्धान प्रक्रियालाई सहयोग गर्न, राज्यमाता निकायलाई सहयोग गर्न, अनुसन्धान स्वतन्त्र निष्पक्ष हुनुको निम्ति, दबाब प्रभावबाट मुक्त हुनुको निम्ति त राजनीति दिन त अभ्यास छ नि त, नेपालमा पनि छ, अन्तर्राष्ट्रिय अभ्यास पनि छ। सबै नैतिकता बन्धन तोडेर अनैतिक भइसकेपछि, चरित्रहीन ढङ्गले चाहिँ आफू अगाडि बढ्यो, नाङ्गै भइसकेपछि त अब के भन्ने कुरा हुन्छ। तर तपाईँले भने जस्तो सरकार छ भन्ने अनुभूति गर्ने कहीँ आधार चाहिँ हामी भेट्दैनौँ।
यहाँले गजबको दुईटा विषय उठाउनुभयो, अहिलेको महत्त्वपूर्ण विषय पनि त्यही छ। अहिले स्पेन भ्रमणमा रहनुभएका प्रधानमन्त्री फर्किसक्नु भएको छ, यो विषयमा म आउनेछु। सिंहदरबारभित्र एउटा गाडी हराउँछ, रातभरि चर्चा हुन्छ, बिहानपल्ट फेरि फेला पर्यो भन्ने हुन्छ। यसलाई कसरी हेर्न सकिन्छ मान्यज्यू? यहाँले सुरुवातमा पनि यो उठाइसक्नु भएको छ। यस्तो पनि हुन्छ, अब सिंहदरबार नै सुरक्षित छैन अथवा सिंहदरबारभित्रै कानुनमाथि खेलवाड हुन्छ, सिंहदरबारका सवारी साधनमाथिका खेलवाड हुन्छन्, सांसदहरूमाथि किनबेचका कुरा बेला बेला आइरहन्छ। यसले सुशासनको नारा घन्काइरहेको हाम्रो सरकार कहाँ छ त भन्ने प्रश्न यहाँले पनि उठाइसक्नु भएको छ। यो गाडीको कुराले चाहिँ कसरी लिनु भएको छ? यो सवारी साधनको कुरा गर्नुभयो।
यहाँले जे भन्नु, सुशासन सौन्दर्य सामाजिक न्यायको मुद्दा त गौण प्रचलन सरकारले उठाएको 18 महिना सरकार पालमा सकेसम्म सबै प्रयत्न गरिया देखिन्छ होइन। तर ओलीजी आइसकेपछि के गर्नुभयो, त्यो सुशासन सौन्दर्य सामाजिक न्याय पुरै अपहरणमा पर्यो। त्यसपछि भ्रष्टाचार सुरु भयो, किन बिचौलियाको दबाब प्रभावमा यो सरकार बन्यो। यो सरकारको बनावट नै के भयो भन्दा भ्रष्टहरूलाई संरक्षण गर्ने र भ्रष्टाचारलाई निरन्तरता दिने, भ्रष्टाचारलाई निरन्तरता दिन, भ्रष्टाचारलाई संरक्षण गर्न, जेलमा भएको भ्रष्टाचारलाई छुटाउन र कैयौँ मुद्दाहरू जो छन् होइन सबै मुद्दाहरू के छन् सफाइ दिन, चाहे बाल मन्दिरको जग्गा प्रकरण, चाहे अब तपाईँले के भन्छ उसको जग्गा प्रकरण भनौँ, बाँसबारी छालजुत्ता कारखानाको, चाहे त्रिभुवन विश्वविद्यालयको जग्गा प्रकरण, चाहे टिकापुरको जग्गा प्रकरण लगायतका, अथवा गिरिबन्धु टी स्टेट नै भनौँ, नक्कली भुटान प्रकरण फाइलै बन्द छ अहिले, किनारा लागेको छैन, बेचन झाको बयान गरिएको छैन हो। र मानवीय कार्यालयबाट यस्ता दर्जनौँ मुद्दाहरू फिर्ता लिएका छ। मानव तस्करी प्रकरणमा जोडिएका लीला बल्लभदेखि लिएर पछिल्लो राजीव पहाडी सहकारी ठगसम्मका मुद्दाहरू चाहिँ दर्ता नगर्ने परिस्थिति बनेको छ। अथवा ती 3 अरबको चाहिँ बिगो माग दाबीसहित चाहिँ मुद्दा दर्ता गरेको मुद्दा अदालतले, सम्मानित अदालतले 25 लाखमा धरोटीमा छोडिदिन्छ। घटनाक्रमलाई हेर्दा के देखिन्छ भने यो व्यथितिको चाङ छ। यस मामलामा जाँदाखेरि उहाँहरू व्यथिति सिर्जना गर्न आउनुभएको, व्यथिति रोक्न त आयो होइन, प्रमाण घटनाक्रमले त्यो देखिन्छ। र जहाँसम्म तपाईँले गाडी भन्ने प्रश्न भने यो दर्जनौँ पटक मन्त्री भएका पात्रहरू हो आफै अनैतिक भएपछि सम्बन्धित मन्त्रालयबाट त्यो पनि सरकारी गाडी अरू कसैलाई होइन गैर सरकारी काममा चाहिँ अब दिने, त्यसपछि सम्बन्धित मन्त्रालयका सचिव र कर्मचारीलाई थाहा नहुने मन्त्रालयले के गरेर देखिन्छ भने गृह मन्त्रालयलाई गाडी हरायो भनेर लिखितै पत्र पठाएको देखिन्छ, तर गाडी त हराइरहन्छ होइन, कसैलाई चाहिँ उहाँहरूले उपहार दिनुभएको छ भनेपछि योभन्दा व्यथिति के हुन्छ, योभन्दा अनैतिक प्रश्न के हुन्छ? किनभने गाडी हराएको होइन नि त, यो त नियतमा खोट छ। कस्ता नियत खराब गरेका पात्रहरू त्यो पनि दर्जनौँ पटक 20 पटक मन्त्री हुँदा छन्। हरेक व्यक्ति एकै रात असल पनि हुँदैन, खराब पनि हुँदैन हो। भले खराब चिनिन समय लाग्ला हो, तर खराब त खराबै हुन्छ नि त हो। यी पात्रहरू एउटा प्रतिनिधि पात्रको रूपमा एउटा मन्त्रालय र मन्त्री देखिए, तर तपाईँले मेलम्चीका गाडी कहाँ छन् सोध्नु होला, चिलिमका गाडी कहाँ छन् सोध्नु होला, यस्ता धेरै छन् कि जहाँ दर्जनौँ गाडीहरू अहिले पनि लुकेर बसेका छन् हो।
ए, लुकेर बसेका छन्, लुकाइएका छन् कि?
यो होइन, लुकेरै बसेका छन्, लुकाइएका छन्। यसै गरी गैर कानुनी ढङ्गले अवैध ढङ्गले के वितरण गरेका त्यो भोग चलन गरिरहेका छन्। त्यस कारण कमसेकम यो त राष्ट्र र जनताप्रति इमान्दार हुने हो भने यो गलत कामै गर्दैनन् होइन। राष्ट्र र जनताको विरुद्धमा बन्यतपूर्ण ढङ्गले अख्तियारको दुरुपयोग गर्ने प्रक्रियाको निरन्तरता छ र त्यसको पछिल्लो कडीको रूपमा तपाईँले यो गाडी प्रकरण बुझ्न सक्नुहुन्छ।
अब यो स्पेनको प्रकरणलाई अघि यहाँले भिजिटलाई अब प्रकरणका रूपमा परिणत हुन्छ भनिरहँदा तपाईँहरूका पार्टीका नेताहरूले पनि बोलिरहनु भएको छ, यो मानव बेचबिखन यो पनि घटना भयो भन्ने किसिमका प्रश्न उठाइरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, यस्तो छ, पर्याप्त प्रमाण नभइकन हामीले औपचारिक ढङ्गले बोल्न मिल्दैन होइन। अहिले बस बाहिर आएको छ, सामाजिक सञ्जालमा आएको छ, मिडियामा आएको छ र कैयौँ प्रमाणहरूसहित चाहिँ बाहिर आइरहेका छन्। तर तिनै प्रमाण पर्याप्त हुँदैन। यहाँबाट कसरी गए र कसरी कसको चाहिँ माताहतमा गए र कसले पैसा बुझ्यो, पर व्यक्ति 15 लाखदेखि 20 लाखसम्म बुझिया, 20जना मान्छे पुग्या भन्ने छ होइन।
गए
घटनाक्रमहरू चाहिँ अमूर्त ढङ्गले आएको हुनाले अहिले मैले औपचारिक ढङ्गले आधिकारिक ढङ्गले बोल्न त मिल्दैन, तर पनि त्यो विवादित छ। स्पेन भ्रमण चाहिँ विवादित भयो, अरू केही त भएन। ओली हो, त्यो ओलीजी जानुभयो, मुलुकको करोडौँ खर्च भयो, त्यसको रिटर्न त केही आउँदैन।
विवादित भयो।
चाहे चाइना भ्रमण जानुहोस्, चाहे अब स्पेन भ्रमण जानुहोस्, चाहे अन्त कतै अन्तर्राष्ट्रिय फोरमहरूका भ्रमणहरू भर्खरै एउटा भ्रमण पनि सकेर आउनु भनेपछि सबै भ्रमणमा के देखिन्छ भने अब न हाम्रो मुलुकको एउटा उचाइ मापन भएको छ। जसरी कमल प्रचण्डको पालामा सबै अन्तर्राष्ट्रिय फोरममा नेपालको बलियो उपस्थिति, नेपालको बलियो उचाइ लिएर आउँदाखेरि एउटा विश्वास, एउटा भरोसा जागे, अन्तर्राष्ट्रिय जगतमा पनि जागेको थियो। संयुक्त राष्ट्र महासचिव कन्भिन्स भएरै यहाँ आउनु भएको अवस्था हो। सी जिनपिङ अथवा चाहिँ मोदीजी होइन, उहाँहरूसँग डाइरेक्ट डाइरेक्ट बसेर एउटा तिन देशका चाहिँ सरकार प्रमुख बसेर पनि एउटा समझदारी गरेर आएको देखिन्छ। र यो पटकको भ्रमण औपचारिक छ, भ्रमण चाहिँ भ्रमण मात्र भयो क्या, घुमेर आउने इन्जोय गर्ने मात्र भयो, तर जनता र राष्ट्रले केही पाएन। त्यति हुँदाहुँदै पनि फेरि यो अब मानव तस्करी प्रकरणसँग पनि यो भ्रमणलाई जोड्ने कुरा चाहिँ फेरि यो लाजमर्दै छ, लज्जित बनाउँछ। तर यसको चाहिँ अब गहिराइमा गएर अध्ययन नगरिकन, पर्याप्त प्रमाणहरू नजुटाइकन र चाहिँ हामीले बोल्ने कुरा त फेरि अब कच्चा हुन्छ, बोल्नु मिल्दैन।
भोलि संसदको बैठक बस्दैछ, सम्भवतः अब यो अन्तिम अन्तिमतिर पनि बर्खे अधिवेशनको अन्त्य अन्त्यतिर छौँ। भोलि यो विषय उठ्छ, माओवादीले उठाउँछ, के छ?
होइन, यही विषय प्रवेश त होला अरू मान्यज्यूहरू अथवा हाम्रो तर्फबाट, तर यही विषय उठाउनको निम्ति अझै परिपक्व आधारहरू भेटिया छैन। अब मिडियामा आएको भरमा, केही प्रमाणहरू आएको भएर हामीले बोल्न मिलेन। नेपाल सरकारकै तर्फबाट कमसेकम भ्रमण दलमा जाने कुरा, भिजिट भिसासँग जोडिने, को तस्कर जोडिएको छ, पैसा कसलाई बुझाएको छ, त्यो पैसा कहाँसम्म पुग्छ होइन, यसको नेक्सस कहाँसम्म छ, उहाँ पुग्दाखेरि राजदूतावाससँग यसको सम्बन्ध छै छैन होइन, यो अहिलेको भ्रमण दलसँग सम्बन्ध छै छैन, गएको बेला 95जना गएका फर्किँदा 9जना आयो भने चाहिँ ती पात्रहरू कहाँ गए, कहिले फर्किन्छन्, यो केही समय लाग्छ, जस्तो केही समय लिन्छ। तर मैले अघि नै भने विषय त विवादित भयो, यो प्रकरणको रूपमा चाहिँ बाहिर आउने देखियो, तर हामीले बोल्न अफिसियली होइन ब्याक हट्ने कुरा पनि त अफिसियल्ली औपचारिक ढङ्गले पार्लियामेन्टमा उठाउन चाहिँ अझै समय।
तर यसमा ब्याक हट्ने माओवादी।